नमस्कार, म हुँ तपाईको आफ्नै साथी एनके अजनबी। आज म अछामका स्रष्टा वसन्त हरियालीका 3 गजलहरू लिएर आएको छु। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। र साथीहरू, तपाईहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। अब म लाग्दैछु उहाँका गजलहरूतर्फ। उहाँको पहिलो गजल यसरी वाचन गरेँ। नबोलेरै मायाजाल बुन्छे बहुत हो, नबोलेरै मायाजाल बुन्छे बहुत हो, उसको यो क्षमता पनि अद्भुत हो। तिम्रो लाज सिलायो जुन मान्छेले, तिम्रो लाज सिलायो जुन मान्छेले, भन त्यही मान्छे कसरी अछुत हो। उसको यो क्षमता पनि अद्भुत हो। प्रेम प्रेम भन्नु पनि अभिशाप रहेछ, प्रेम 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 भन्नु पनि अभिशाप रहेछ। पेटमा भएको सन्तान सबुत हो, उसको यो क्षमता पनि अद्भुत हो। जो सीमामा गएर उभिन डराउँछ, जो सीमामा गएर उभिन डराउँछ, त्यो त मेरो छोरा होइन कपुत हो। नबोलेरै मायाजाल बुन्छे बहुत हो, उसको यो क्षमता पनि अद्भुत हो। उहाँको मैले पहिलो गजल वाचन गरेँ। यसै गरी तपाईँहरूमाझ अर्को गजल वाचन गर्ने जमर्को गर्दैछु। उहाँको अर्को गजल, जब भिखारी आएर मेरो छेउ हतपत बस्यो, जब भिखारी आएर मेरो छेउ हतपत बस्यो, यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। कुनै कुनै पलमा आफ्नै नाम समेत बिर्सिन्छु, कुनै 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 पलमा आफ्नै नाम समेत बिर्सिन्छु, हरपल उसलाई सम्झिने यो कस्तो लत बस्यो, यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। छोरीको मनको घाउ पुरिएन, पुरिने पनि छैन, छोरीको मनको घाउ पुरिएन, पुरिने पनि छैन, छोरीको मनको घाउ पुरिएन, पुरिने पनि छैन। बस्न त बलात्कारी बाउ 6 वर्ष हिरासत बस्यो, यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। आमालाई सम्झिन खोजेको सम्झिनै सकिन, आमालाई सम्झिन खोजेको सम्झिनै सकिन, बरु आँखा टप्प छोइयो गलामा रगत बस्यो, यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। म उसलाई राम्रोसँग चिन्दै चिन्दिनँ त्यही पनि, म उसलाई राम्रोसँग चिन्दै चिन्दिनँ त्यही पनि, यो माया पिरती भन्ने चिज कुन बखत बस्यो, यो माया पिरती भन्ने चिज कुन बखत बस्यो। जब भिखारी आएर मेरो छेउ हतपत बस्यो, यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। साह्रै नै मिठो, साह्रै नै मजेदार गजल उहाँको मैले दोस्रो गजल वाचन गरेँ। यसै गरी म उहाँको तेस्रो गजल वाचन गर्न गइरहेको छु। सुनेर साथ दिनुहोला, भिडियोलाई स्किप नगरी सुनिदिनुहोला। र साथीहरू, तपाईँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गरेको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला। र तपाईँहरूसँग पनि यस्तै गजलहरू छन् भने मलाई एनके अजनबी फेसबुकको म्यासेज बक्समा म्यासेजहरू पठाएर सहयोग गर्नुहोला। म तपाईँहरूका गजललाई पालै पालो वाचन गर्ने जमर्को गर्नेछु। म उहाँको तेस्रो गजल यानि कि अन्तिम गजलतर्फ लागिरहेको छु। उहाँको अन्तिम गजल वाचन गर्दैछु। कुन दिन जन्मेको रहेछु अभागी निधार लिएर, कुन दिन जन्मेको रहेछु अभागी निधार लिएर, आधा जिन्दगी बितिसक्यो यस्तै विचार लिएर। मन दुख्यो भन्दै वैद्यकोमा गएँ र वैद्यले भन्यो, मन दुख्यो भन्दै वैद्यकोमा गएँ र वैद्यले भन्यो, खानु मन तातो पानीमा अलिकति बेसार लिएर, आधा जिन्दगी बितिसक्यो यस्तै विचार लिएर। तिमीलाई माग्न आऊ कि नआऊ दोधारमा छु, तिमीलाई माग्न आऊ कि नआऊ दोधारमा छु, आउने हैसियत छैन तिम्रो दैलोमा कार लिएर, आधा जिन्दगी बितिसक्यो यस्तै विचार लिएर। बहिनीलाई टोकियो पठाइदिएँ भन्ने दलालले, बहिनीलाई टोकियो पठाइदिएँ भन्ने दलालले कोठीमा पो बेचेको रहेछ पटना बिहार लिएर, आधा जिन्दगी बितिसक्यो यस्तै विचार लिएर। डिग्री पढेको छोरा बेरोजगार छ लेखेका छन्।
डिग्री पढेको छोरा बेरोजगार छ लेखेका छन्, वृद्ध बाको चिठी बुझाइदेऊ सिंहदरबार लिएर। डिग्री डिग्री पढेको छोरो बेरोजगार छ लेखेका छन्, वृद्ध बाको चिठी बुझाइदेऊ सिंहदरबार लिएर। कुन दिन जन्मेको रहेछु अभागी निधार लिएर, आधा जिन्दगी बितिसक्यो यस्तै विचार लिएर। आहा, साह्रै नै मिठा, साह्रै नै मजेदार उहाँका तीन गजलहरू मैले यहाँ पस्केँ। हजुरहरूमाझ कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला है त साथीहरू। र साथीहरू, तपाईँहरूसँग पनि यस्तै गजलहरू छन् भने मलाई पठाउनुहोला, म तपाईँहरूका गजललाई स्थान दिनेछु। र साथीहरू, कस्तो लाग्यो त गजलहरू, कुन गजल सबैभन्दा धेरै मन पर्यो त्यो कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला भन्न चाहेँ है त साथीहरू। अहिलेलाई बिदा हुन्छु, बाई।